यहाँ हेर्नु है क्यामेरामा।
ग्रुप यो दाजु, यसमा ग्रुप। एकछिन फोटो खिच्नु। मोबाइलमै खिच्नु जस्तो हो।
ल दाजु रेडी, हामी पनि छौँ यता। दाजु हामीलाई पनि है।
नछिर्नु न हौ।
नथपिनुहोस् न।
आँसु आइसक्यो।
कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो। प्रथमोऽध्यायः। राजोवाच। स्वधामानुगते तस्य सुत क्षेत्रज्ञ धर्मधर्मज षष्ट्युत्तरशतत्रयं सेनापति कलो पुष्पमित्रस्तु सङ्गाहुवा स्वयं राज्यं करिष्यति। अग्निमित्रस्तुत्रहस्ततो राजसुतः सुनन्दनः चकोरुपभो यत्र शिवस्वातिरलिन्दम तस्य विगोमती पुत्रः पुरीमत् अनुगङ्गा प्रयागमस गुप्तं भोक्ष्यति मेदिनीम सौराष्ट्र वान्धवीरास सुरमव अरक्रियाहीन रस तमसा वृता प्रजास्ते भक्षयिष्यन्ति म्लेच्छा राजनरूपिणः तन्नाथास्ते जनपदाः कालेन पन्नाराजन्नक्षन्त्या युर्वनं स्मृतिपीतमेव कलो नृणां जन्माचरणगुणोदय जन्मचरगुणोदय धर्माख्यातमन्योन्यापतिकारणम् अवृत्यान् शूद्राणं यो बलि भविता नृप प्रजा हि लुप्त राजनिर्निर्दृढैर्तस्य धर्मवेद आच्छिन्न दानद्रविण यश निक्रिकान नमः शाकमूलामि सद्रो क्षौद्र फलपुष्पाष्टिभोजन अनवृष्ट्या विनक्षं सति वर्षाणि परमायु कलो नृणां क्षमाणेषु देहेषु देहिनां कलिदोषता वर्णाश्रमतां धर्मे नष्टे वेदपते नृणां पाखण्ड प्रचुरे धर्मे दश प्रायश राजसु चौर्यान्नृत पिता वृथा हिंसा नानावृत्तिषु वैनृषु शूद्रप्रायेषु वर्णेषु छागप्रायेषु धेनुषु गृहप्रायेष्वाश्रमेषु योगप्रायेषु बन्धुषु अणुप्राय जनेतु करधर्मिणी सदा धर्मत्राणाय सत्त्वेन भगवान् नवतारिष्यति चराचर गुरुर्विष्णुर्मूर्तोरिते स्थिते यदा अवतीर्णो भगवान् कलिधर कल्की धर्मपतिर्हरे कृतं भविष्यति तदा प्रजासु तिस्स सात्विकी यदा चन्द्रश्च सूर्यस्य तथा व्यतिस्य बृहस्पति एकरस समयिष्यन्ति तदा भवति तत् कृतम् येति तां वर्तमाने भविष्यन्ति च पार्थिव ते त उद्देशता प्रोक्त वंश्यं समसूर्य आरभ्य भवत जन्म यावन्नन्दा विशेषणम् एतद्वर्षसहस्रं तु शतं पञ्चदशोत्तरं सप्तर्षीणां तु यो पूर्वे पूर्वौ दृश्येते उदितो दिवि तयोस्तु मध्ये नक्षत्रं दृश्यते यत समं निशिहितेने तारिषयुक्ततिष्ठन्त्याप्त शतं नृणां ये ते त्वदीयो ते तदीये द्विजाकाले अधुना च शतमगा विष्णु भगवद्भानो कृष्णाख्योऽसौ दिवं गतः तथा विशद काले लोकं पापे यद रमते जना यावत् स पादपद्म।
आवश्यक पर्दा यी समस्त विषय इन्द्रियादिहरू फैलिउन्, अनावश्यकमा यो सबै समेटिएर एक आत्मामा स्थित भएर बसोस् कछुवाको जस्तो। त्यो शक्ति प्राप्त गर्नु जीवन कल्याणको बाटो हो। त्यसले व्यक्तिलाई कल्याण गराउँछ। अर्को जसलाई भन्छन् नि, समस्त विषयहरूलाई ईश्वरीय आराधनाका समेटेर झिक्नुपर्छ। कुन दिन कुन चाहिएको छ थपक्क झिको, उपभोग गरो, खाँचो पनि भएन। त्यसकारण त्यो शक्ति प्राप्त गर्नु, विषयलाई पट्याएर थन्क्याएर राख्न सक्नु आराधनाको समय, यो प्राप्त गर्नु जीवन कल्याणको बाटो हो। सहन सक्ने शक्तिलाई के टोलरेट भनिन्छ होइन? पावर टु टोलरेट होइन? रुख जस्तो बन, आफू सहनशील बन, तर जसले झट्टारो हान्छ उसलाई रसिलो फल चखाइदे। फेस जस्तो अवस्था आउँछ त्यस्तैमा सामना गर्नुपर्छ। मृत अवस्थाको लास बोकेर गए पनि सहनु त पर्छ नि, त्यही अवस्थाको बनेर। जन्ती गए पनि खुसियाली मनाउनै पर्छ, त्यही अवस्थाको बनेर, चाहे मरोस् चाहे बाँचोस्, एक रूप समान भएर हिँड्ने, चाहे अर्काले निन्दा गरोस् चाहे स्तुति गरोस्, एक रूपमा रहने, त्यो गर्ने शक्ति प्राप्त गर्नु सर्वश्रेय हो। मलाई एउटा सम्झना आयो क्या, दृष्टान्तै पो भएछ अहिले सम्झिँदा त। हाम्रो तराराको जङ्गलको छेउमा घर छ क्या, शान्ति जडा भन्छन्। एक दिन अनि सबैले नमस्कार गरे हात्तीलाई। अगाडि परे जति सबैले घर घरबाट नमस्कार गरे। हात्ती बाटै बाटो हिँड्दैछन्, पछाडि पछाडि कुकुर क्याङ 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 गरेर भुक्छन्। अनि घरको छतबाट हेरेँ, वरिपरि चाहिँ यसो वालमा समाती समाती हेरेँ मैले। अगाडिका मान्छे नमस्कार गर्छन्, त्यता पनि हात्ती हेर्दैन, नमस्कार गरून् कि राखुन् उसलाई मतलब छैन। पछाडि कुकुर क्याङ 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 गरेर भने गाउँतिरका कुकुर सबै भेला भएर कराउँछन्। पछाडि फर्किएर उसका लागि स्तुति होस् न, कुकुरको ख्याङ ख्याङ निन्दा होस्। निन्दा भए पनि ठिकै छ, स्तुति भए पनि ठिकै छ, ऊ जस्ताको तस्तो एक रूपमा आफ्नो ठिक होइन। पावर टु डिस्क्रिमिनेट के भन्छन् यसलाई, होइन? ठिक बेठिक चाहे होइन र? कसीले त्यसको गुणस्तर कति हो कसीले जान्दछ। त्यसकारण कसी लगाउन सक्ने क्षमता शक्ति प्राप्त गर। पावर टु कोअपरेट, सहयोग शक्तिलाई कोअपरेट भन्छन् होइन? सहयोग गर्ने शक्ति प्राप्त गर। तपाईँले जे गर्नुभएको थियो मेरो लागि कल्याण गर्नुभएको थियो, मैले घमण्ड अहङ्कार गरेर बुद्धि भ्रष्ट भएर तपाईँको जुन श्लोकमा मोसो पोतो लगाएँ त्यसबाट म अपराध माफी चाहन्छु। पश्चात क्लासमा विद्यार्थीहरूलाई सही अर्थ प्रदान गरेर पढाउनु। अर्को प्रश्न छ, ज्ञानले व्यक्ति मुक्ति हुन्छ कि भक्तिले मुक्ति हुन्छ कि वैराग्यले मुक्ति हुन्छ? ज्ञान, भक्ति र वैराग्य पनि एक अर्काका पूरक हुन्। वैराग्य भयो भने ज्ञान हुन्छ, ज्ञान भएपछि भक्ति हुन्छ, भक्ति भयो भने ज्ञान हुन्छ, ज्ञान भएपछि वैराग्य हुन्छ। भक्ति भयो भने ज्ञान, ज्ञान पछाडिको वैराग्य, यी एक अर्काका बेलाको जस्तो। तर साँचो वैराग्य जसलाई भएको छ, इन्द्रियादि आसक्तिलाई जसले त्यागेको छ, त्यो सच्चा वैराग्य हो। त्यसले ज्ञानद्वारा ईश्वरीय भक्ति गरेर मुक्ति प्राप्त गर्दछ। त्यो सम्बन्धमा यहाँ एउटा तितिक्षु लोभी ब्राह्मणको कथा पनि छ। अब त्यो कथातर्फ लागिन, कथा भने पनि कुरा यिनै हुन्। अन्तिममा कथाले यही नै इसारा गरेको छ। भगवान तपाईँले बताउनुभएका लीला गुण कथाहरू सुनेर, ज्ञानका कथा सुनेर त तृप्ति कहिले पनि भएन। तापनि यति गर्दा व्यक्तिले मुक्ति प्राप्त गर्दछ भने वेदादि कर्महरू किन गर्ने, कर्मकाण्डको सार के हो भनेर सोध्नु भएको छ। वेदादि कर्मको बारेमा 9 योगेश्वरहरूले दिएको प्रसङ्गसँग ठ्याक्कै बद्रिकाश्रममा गएर मैले बताएका विधिअनुसार ध्यान गर्नु, तिम्रा दुई रूप हुनेछन्। हेर्नुहोस् त, भगवानको अवतार त हुन्थ्यो हुन्थ्यो, उद्धवजीको दुई रूप भए, दुई अवतार धारण गर्नुभयो।
भगवानका भक्तहरूप्रति भगवानको कस्तो दया। अब एक रूपले बद्रिकाश्रममा जानुभयो उद्धवजी र यो विधि अनुसार भगवानको आराधना ध्यानमा लाग्नुभयो। एक रूपले वृन्दावन गएर बस्नुभयो। मलाई पढाउनुहुन्थ्यो एकजना राममूर्ति पौराणिक, उहाँ रुनुहुन्थ्यो यो प्रसङ्गमा हामीलाई पढाउँदाखेरि। भन्नुहुन्थ्यो, बाबु उद्धव बसेको गुफा भन्थे, गुफा चाहिँ देखियो, तर हामी त्यो गुफा भए ठाउँमा पुग्दा गुफै हरायो, हाम्रो भाग्य रहेनछ भन्नुहुन्थ्यो। त्यति बेला लगभग 87 वर्ष कति भन्नुहुन्थ्यो हामीहरूलाई पढाएको बेला उहाँको उमेर। उहाँ 97 वर्षको भएपछि जानुभयो। बनारसको ललिता घाटमा बस्नुहुन्थ्यो। राममूर्ति पौराणिक व्याकरणाचार्य पुराण इतिहासाचार्य हुनुहुन्थ्यो। गोवेनका विद्यालय बस्नुभएको। सारथीलाई उपदेश दिनुभयो। तारू पनि विमन हुँदै भगवानलाई परिक्रमा दण्डवत प्रणाम गरेर द्वारकातर्फ फिर्ता भयो। यता भगवान श्रीकृष्णको परमधाम प्राप्ति हेर्नका लागि समस्त अन्तरिक्षबाट देवताहरू तयार हुनुहुन्थ्यो। भगवान कृष्णजीले पनि आफ्नो समस्त विभूतिहरूलाई नेत्ररूपी तेजबाट खिचेर आत्मामा लीन गर्दै परमधाम प्राप्त गर्नुभयो। समस्त देवताहरूले श्रीकृष्ण परमात्माको
जय बोलिरहने हृदय के भो, प्यारो राम्रो पिंजडा नै पंक्षी बिना रित्तो भो, बोलिरहने हृदयको चरीलाई कुन्नी के भो, प्यारो राम्रो पिंजडा नै, प्यारो राम्रो पिंजडा नै पंक्षी बिना रित्तो भो, बोलिरहने हृदयको चरी शून्य भो। दुःख सुख सोधपुछ गर्ने, दुःख सुख कुन्नी के भो, बोलिरहने हृदयको चरीलाई कुन्नी के भो, ज्योति बिना अङ्ग आज रङ्ग उडी फुङ्ग भो, ज्योति बिना अङ्ग आज रङ्ग उडी फुङ्ग भो, मिठो बोली हाँस्ने मुख हेर्दा अब डर भो, मिठो बोली हाँस्ने मुख हेर्दा अब डर भो, हृदयको चरीलाई कुन्नी के भो, कुन्नी के भो। छम कृष्ण बजाउ मुरली, सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छम छम कृष्ण बजाउ मुरली। गोकुलमा नारायण गोकुलमा, गोकुलमा नारायण गोकुलमा, गाईहरू साथमा, गाईहरू साथमा, कति राम्रो मुहार तिम्रो बाँसुरी छ हातमा, कृष्ण बजाउ मुरली। कति राम्रो मुहार तिम्रो बाँसुरी छ हातमा, कृष्ण बजाउ मुरली। कृष्णजीको नारायण शिरमा मुकुट, कृष्णजीको नारायण शिरमा मुकुट, चम्क्यो चम चम, चम्क्यो चम चम, सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छम छम, कृष्ण बजाउ मुरली। वृन्दावनमा कृष्ण वृन्दावनमा बज्यो बंसी धुन, बज्यो बंसी धुन, मधुर धुन सुन्दा सुन्दै लाग्छ मन रुन, कृष्ण बजाउ मुरली। मधुर धुन सुन्दा सुन्दै लाग्छ मन रुन, कृष्ण बजाउ मुरली। कृष्णजीको नारायण शिरमा मुकुट, कृष्णजीको नारायण शिरमा मुकुट, चम्क्यो चम चम, चम्क्यो चम चम, सँगै हाँसौँ सँगै बाँचौँ नाचौँ छम छम, कृष्ण बजाउ मुरली। सँगै हाँसौँ। साना साना नारायण कृष्ण बलराम, साना साना नारायण कृष्ण बलराम, नाशाय गोविन्दाय नमो नमः। अथ द्वादशोऽध्यायः। सूत उवाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे। ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनात्। एतद् कथितं विप्र विष्णुश्चरितमद्भुतं भवद्भिर्यदहं पृष्टो न अवतारानुगीतं च सर्गं प्राधानिको व्रतः। विदुरोद्धव संवाद छत्रे मैत्रेययोस्ततः पुराण संहिता प्रश्नो महापुरुष संस्थिति। ततः प्राकृतिकः सर्गः सप्ताह वैकृतिकः स ततो ब्रह्मण सम्भूतिर्सर्गो रुद्रसर्गस्तथैव च अर्धनारी नरस्तस्याथ यतः स्वयंभुवो मनो शतरूपं च स्त्रीणां मध्यम प्रकृतिरुत्तमः सन्तानधर्मपत्नीनां कर्दमस्य प्रजापते। अवतारो भगवतः कपिलस्य महात्मनः देवहूत्यस्य संवाद कपिलेन च धीमता। नम ब्रह्म समुत्पत्तिर्दक्षयज्ञविनाशनम नृपस्य चरितं पश्चात् पृथु प्राचीन बर्हिषः दौष्यन्तेर्भरतस्यापि सन्तनोस्तत्सुतस्य च ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशनुकीर्तितः यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वर वसुदेवगृहे जन्म ततो वृद्धि स गोकुले तस्य कर्माणि पाराणि कीर्तितान्यसुरद्विष पूतना सुपयः पानं शकटोच्चाटनमशिशो तृणावर्तस्य निष्पेषतस्ते तथैव बकवत्सयो धेनुकस्य सह भ्रातु प्रलम्बस्य च संशय च संक्षय गोपानं च परित्राणं दावाग्नि परिसर्पदा दमनं कालीयस्य यस्याहिर्महादेहिर्नन्दन मोक्षणं व्रतचर्या तु कन्यानां यत्र तुष्टो च्युतो व्रते प्रसादो यज्ञपत्नीभ्यो विप्राणं चानुतापनं गोवर्धनोद्धारणं च शक्रस्य सुरभेरथः यज्ञाभिषेकं कृष्णस्य स्त्रीविक्रीणा च रात्रिषु शङ्खचूर्णस्य दुर्बुद्धिर्वधोरिष्टस्य केशिनः अक्रूरागमनं पश्यत प्रस्थानं रामकृष्णयो व्रजस्त्रीणां विलापस्य मधुरालोकनं ततः गजमुष्टि कचाणूरकं कंसादीनां च यो वद मृतस्य नयनं शृणु पुनः सान्दीपनिर्गुरो मधुरायां निवसता यदुचक्रस्य यत्प्रियं कृतमुद्धव रामाभ्यं युतेन हरिणा द्विजा जरासन्धसमानीत सैन्यस्य बहुसर्वदा घातनं यवनेन्द्रस्य कुशस्थल्या निवेशनम् आदानोतीशपतिं हत्वा कन्यानां हरणं च यत् चैद्यपौण्डकसल्वानं दन्तवक्त्रस्य दुर्मते शम्बरो द्विविधा पीठो मुरपञ्चजनादय महापञ्चपदस्तेषां वाराणस्याश्च दाहनं भारावतारणं भूमिर्निमित्ते कृत्य पाण्डवत् विप्रशापापदेशेन समाहार शकुलस्य च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुतः यत्रात्मविद्या ह्यखिला प्रोक्ता धर्मविनिर्णयः ततो मर्त्यपरित्याग आत्मयोगान्भावत युगलक्षणवृद्धिः स कलो नृणामोपप्लवः चतुर्विधः प्रलयः उत्पत्तिस्त्रिविधा तथा देहत्यागस्य राजर्षिर्विष्णुरातस्य धीमता।
महान धर्मरूप परब्रह्म परमात्मालाई साथै भगवान श्रीकृष्ण लगायत ब्रह्माजीलाई नमस्कार गर्दै र समस्त ब्राह्मण वर्ग साधु सन्त महात्माहरूलाई नमस्कार गर्दै यो सनातन धर्म अन्तर्गत भगवानको वाङ्मय मूर्ति श्रीमद् भागवतका संक्षिप्त कथाहरू। भगवान कृष्णजीको चरित्रले युक्त भएको श्रीमद् भागवत, जसमा भगवानको वाङ्मय मूर्ति थियो। प्रथम स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्म जहाँ भगवानको अङ्ग पुरा हुन्थ्यो, त्यो श्रीमद् भागवतको प्रारम्भमा पहिले प्रार्थना स्तुतिहरू हामीहरूले गऱ्यौँ। भगवानको आराधना ध्यान भक्तिमा कुनै प्रकारका विघ्न बाधाहरू नपरुन्, मेरो त्यति बेलै तुरुन्तै छोटो तरिकाले एक एक श्लोकको प्रमाण निकालेर सुनाएको पनि थिएँ। त्यस पछाडि त्यही प्रश्न बीचबाट यो श्रीमद् भागवतको प्रारम्भ भएको छ। सुतजीले गर्नुभएका शौनकादि ऋषिहरूले गर्नुभएका छवटा प्रश्नका प्रसङ्गमा व्यासदेवजीको जन्म र व्यासदेवजीले सन्तानको राख्नुभएको चिन्तन, स्मरण चिन्तन र ईश्वरले व्यासदेवजीको इच्छा पुरा गर्नका लागि सुखदेवजीको जन्म गराउनु भएको कथा र सुखदेवजीले जङ्गल प्रवेश गरेको अवस्थामा व्यासदेवजीले सुखदेवजीको शोकले विरहले सन्तप्त भएर सरस्वती नदीका किनारमा गएर गर्नुभएको तपस्या, नारदजीले व्यासदेवलाई दिनुभएको उपदेश नारदजीले दिनुभएको उपदेश अनुसार व्यासदेवजीले श्रीमद् भागवतको तयारी गर्नुभएको र शुकदेवजीलाई अध्ययन गराउनु भएको कथा र व्यासदेवजीका वंशमा उत्पत्ति भएका धृतराष्ट्र, पाण्डु, विदुरको जन्म र पाण्डुका पुत्रहरूको उत्पत्ति र पाण्डुपुत्र नकुल सहदेव जन्मिने अवस्थामा पाण्डुको देहान्त, गर्भे टुहुरा नकुल र सहदेवको जन्म, त्यस पछाडि आएर कुन्तीले, सत्यवतीले, कुन्तीले ती बालकहरूलाई दुःख सुख हुर्काउँदै गरेको अवस्थामा युधिष्ठिरको प्रतिनिधित्व गरेर धृतराष्ट्रले गर्नुभएको राज्य, धृतराष्ट्रले गरेको राज्यमा लोभिएको दुर्योधनले पाण्डवहरूलाई नाश गरेर सो राज्य अधिकारमा लिनका लागि गरेको मामा शकुनीका साथको अनेक खेल र पाण्डवहरूलाई वनवाससम्म पठाएको कथा र पाण्डवहरूले 2-3 भनेर गन्दा भने 18,000 पुग्दैनन्। मैले हिजो अस्ति पनि भने 5,76,000 अक्षर छन्, जसलाई अनुष्टुप छन्दले भाग लगाएर 18,000 श्लोक बनाएको हो। यति 18,000 श्लोकले युक्त भएको यो श्रीमद् भागवत। यहाँ कश्यप गोत्रमा उत्पत्ति हुनुभएको हाम्रो प्रसाद घिमिरे, उहाँका पुत्रहरू भवानी प्रसाद ज्ञानु घिमिरे, हरिप्रसाद सुशीला घिमिरे, सीताराम पवित्रा घिमिरे, नवराज सरिता घिमिरे, कृष्ण र शान्ता घिमिरे, छोरी ज्वाइँ विमला, परशुराम पराजुली, कमला, रामप्रसाद नेपाल, निर्मला, डोलनाथ दाहाल। यति उहाँका परिवार छ। म सबैको नाम पढ्न सक्दिनँ अहिले। समस्त घिमिरे परिवारहरूबाट आफ्ना पूर्ववर्ती कति आगोमा डढेर, कति माटामा दुर्घटना भएर, कति पासो लागेर, इच्छा नहुँदा नहुँदै अन्य हस्तेन मृतानाम, कसैले अर्काको हातबाट कुनै अवस्थाले ज्ञात अज्ञात जुनसुकै अवस्थामा पनि मृत्यु भएको भए अथवा कुनै कर्म त्रुटि भएर सम्बन्धित भगवानको वैकुण्ठ धाम पुग्न नसकेर रहनु भएको भए पनि उहाँहरूको ज्ञात अज्ञात समस्त पितृहरूको मुक्ति होस्। भावी सन्त
यो यहाँ उहाँ आमालाई भन्नुहोस् न, बस्नुहोस् न तपाईँहरू, हामी यत्रो कराएर आएको सुन्नु न तपाईँहरू, अनि तपाईँहरूको पुच्छर मात्रै आउँछ है पर्सि। अलिक फराकिलो बस्नुहोस्।
यो बललाई निकाल्नुपर्छ होइन, यो पराललाई त्यो उसबाट जे जुरेको छ सबै पानी छेउमा राख्नु पराललाई यहाँ घुम्दाखेरि जग्गा सहितै घुम्नुपर्छ। घुम्दाखेरि पराल सँगसँगै खालि लाखबत्ती बाल्ने कतिखेर राधे राधे भन्नु। ए सानो ज्वाइँ खोइ
अनि म छोरी होइन भनेर सानो अनि अब
कति बेला
होइन, 10 फिट माथि छ कि केही पनि हुँदैन।
बोकेर घुमेर नाङ्लो ल्याउनु।
प्रसादी ल्याऊ, पूजा।
परबाट फ्याँक्ने होइन, यहाँ दिने, थपक्क राख्ने है। त्यो निभो भने अप्ठ्यारो हुन्छ। सपाद लक्षवर्तिक दीपाय नमः। त्यो फुल राख्नु, अरूले लिइराख्नु, अहिले एकैचोटि चढाउनु। आवाहनम, आवाहन गर्नु। आसनम, एउटा कुशको टुक्रा राख्नु। पादय पाद्यम, पानी छेउमा अर्घ्यम, आचमनीयम, स्नानीयम, पञ्चामृतम, गङ्गाजलम, पुनराचमनीयम, चन्दनम, चन्दन अक्षताम छेउमा है, चन्दनम अक्षताम पुष्पम दक्षिणा द्रव्यम, एउटा पैसो बत्तीमा दक्षिणा द्रव्यम पादवन्दनम एउटा नैवेद्य पनि हातमा फुल दिएर भनेर शुभं भवतु कल्याणं आरोग्यं सुखसम्पदा ज्योति नमोस्तुते। चढाइदेऊ, फुल चढाऊ। छेउमा सबैले दियो, त्यहाँ
सबै चढाऊ।
बत्तीमा फुल एक
ए बत्ती गयो त्यहाँ, बत्तीमा होइन, तल उसमा दियो। बत्तीमा हाल्नु न, ए फुल नहाल्नु। बत्तीमा हाल्नु।
तिमी त्यो उठाऊ, यो उठाऊ, सरक्क लगेर बिचमा सरक्क त्यही दियाले सल्काऊ। सबैले छो है, छोइ गर है, छोइ। बिचमा मात्रै अहिले सल्काऊ है।
पूजा गरौँ, पूजा गरौँ पहिले बत्तीलाई बालेपछि पूजा गरौँ त।
बत्ती बाल्नु, त्यो बत्ती बालेर गर्नु।
बत्तीलाई तिलले मात्रै पूजा गर्नु होला।
ए नवीन,
लोकसंज्ञा भयसनि अग्नि प्रजां बहुलान्धे परोत्पन्नं
बत्ती बत्ती बत्तीमा फुल नहाल्नु, ए फुल नहालिदियो।
होइन, किन बालेको त्यो संकल्प गरेर चढाउनु पर्छ त्यो बत्ती पानी समाउनु न कुस लिएर। ए हतारिएर कसले हरायो? पानी नहाली कोहीले सङ्कल्प सुनेर सुन्ने गरी पढ्छु म, तपाईँहरू ध्यान दिएर सुनेर पानी समाउनुहोस्। ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवतो महापुराणकल्पे वैवस्वताद्य मन्वन्तरे अष्टाब्दि सतितमयुगे कलियुगे कलि प्रथम चरणे भरतवर्षे भारतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत हिमवत् दक्षिणायने पशुपत्यादि पूर्वदिग्भागे हिमाचलादि दक्षिणदिग्भागे कनकादि पश्चिमदिग्भागे गङ्गादि उत्तरदिग्भागे गोर्खराज्य सप्तकौशिका वराह क्षेत्र पिण्डेश्वर दन्तकाली प्रकाशेश्वर पञ्चेश्वर महादेव सन्निधौ विश्वलाल योगग्रामे ग्रामादि देवता शरणे कुलपितृदेवता सन्निधौ पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये राक्षसनाम संवत्सरे रविनारायण दक्षिणायने हेमन्त ऋतौ मार्गशीर्षमासे सौरेण चान्द्रेण मार्गशीर्ष शुक्लपक्षे शुक्ले पूर्णिमायां तिथौ पुण्यथौ श्री सूर्य वृश्चिक राशिस्थे चन्द्रमसि मिथुन राशिस्थे कन्यामसि कुम्भ राशिस्थे
अलि सारी सारी अलि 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 उता उता अलि पर पर
अस्माकं भवानी प्रसाद हरिप्रसाद मङ्गलादि सर्वाहं निर्मला अमला र निर्मला नाम्ने देवीनाम मम भन्नुहोला। अस्माकं मम पढ्नुहोस् है, सङ्कल्प सकिएको छैन। मम कायिक वाचिक मानसिक ज्ञाता ज्ञाता प्रसास बलिसकुन पानी समाइराख्नु। ज्ञाता ज्ञाता प्रसास भोज्यं भोज्य अपेय अपेय निरर्थ ब्रह्मस्वपरण देवस्वपरण राजस्वपरण पदव्यानं वेगदुःखादि असत्यभाषण उपशान्तार्थ दैहिक दैविक भौतिक त्रिविध ताप पाप प्रदार्थं दशाश्वमेधादिकेन शनेश्वरा सूर्य बालादय विधेन सहस्र सोमपुण्य चन्द्र सूर्य ग्रहण कालिक बहु ब्राह्मण सम्प्रदान पूर्वक सर्वशस्त्र पशु वेदमयगान पुण्य प्राप्ताय च तदीय पदानन्दमय गुणोपधान्य नित्य निरासपूर्वक तत्परिचर्या रसास्वादन सौभाग्य सिद्ध्याय च आत्मना सहित मातृ पितृपक्षान् दश बलान् दश अपरान् एक दृष्टि पश्वादि मृतानां पाशं कण्ठे निधाय मृतानाम् अग्निदाह मृतानां तथा अन्य हस्तेन मृतानां मार्गे दुर्घटनादि मृतानाम् अपगतानां ज्ञाता ज्ञाता समस्त पितॄणां वैकुण्ठ पदवार्तान्तर्गत पितृसूक्त स्वरूपेण प्रथम दिन आरभ्य सप्तम दिन पर्यन्तं श्रीमद्भागवत मूल पाठ पारायण यथाशक्ति कथा श्रवण हरिनाम सङ्कीर्तन शुक्लयजुर्वेदोक्त मन्त्र पाठ पारायण शिवदासी साम्ब सदाशिवोपरि अविच्छिन्न पञ्चामृतधाराय रुद्राभिषेक सह सप्तशती चण्डी द्वादशाक्षरी मन्त्र गायत्री मन्त्र जाप पारायण कर्मणि गीत दीप नाना कर्मणि अस्माकम् अखण्ड सौभाग्य प्राप्ति रज सम्पत्ति।
वासुदेवाय। नारायणले ब्रह्मालाई यही ज्ञान दिए, त्यसैबाट ब्रह्माजीले सृष्टि यो सजाए। ओम नमो भगवते वासुदेवाय। ब्रह्माजीले नारदलाई यही ज्ञान दिए, यही ज्ञानले नारदजी देव ऋषि भए। ओम नमो भगवते वासुदेवाय। नारदका मुखबाट यही मन्त्र पाए, व्यासजीलाई शान्ति मिल्यो भागवत बनाई। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान दिए, मधुवनमा ध्यान गरी नारायण पाए। ओम नमो भगवते वासुदेवाय। नारदबाट प्रहलादले यही ज्ञान पाए,
वासुदेवाय। सांख्य योगको माध्यमले निर्मल पारी मती, यही ज्ञानले मुक्त भइन माता देवहूति। ओम नमो भगवते वासुदेवाय। एक भक्ति भएर सबैले ओम नमो भगवते वासुदेवाय भन्नुहोला। अनि आफ्ना बुवाहरू काकाहरू जसलाई बोक्नु मन लाग्छ आमाहरूलाई सक्ने योग्य व्यक्तिले बोक्नुहोला। मैत्रेय र विदुरको सम्वाद छ कस्तो, भक्त भक्ति भगवान एकाकार जस्तो। नारायण पुकारेर परम पद पाए। ओम नमो भगवते वासुदेवाय। ग्रहको त्यो नकटिने बन्धनमा परी गजेन्द्रले बिन्ती गरे आउनुभयो हरि। ओम नमो भगवते वासुदेवाय। ए मनिष, आशिष, मनिष आफ्ना आफ्ना बुवालाई बोक्ने, सम्पूर्ण भाइहरूले आफ्नो बुवाहरूलाई बोक्ने, आमालाई बोक्ने। यही ज्ञानले बलिराजले वामनलाई पाए, यसैबाट इन्द्रजीले स्वर्गलोक पाए। ओम नमो भगवते वासुदेवाय। को त्रिवेणी स्वरूप। ओम नमो भगवते वासुदेवाय। भागवत अमृत हो सुखदेवले पिए, परीक्षितलाई 7 दिनमै मुक्त पारिदिए। ओम नमो भगवते वासुदेवाय। ग्वाल बाल गोपिनीका मनभित्र सधैँ, ग्वाल बाल गोपिनीका यही मन्त्र बसिरहन्थ्यो राधा कृष्ण हुँदै। ओम नमो भगवते वासुदेवाय। एकपल्ट हृदयले जपिँदैन मन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन। ओम नमो भगवते वासुदेवाय। ओम नमो, अर्को आरती खोइ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आरती अर्को सल्काउनु सँगै सँगै हुनेछ। ओम नमो भगवते वासुदेवाय। ए ठुली भाउजू कहाँ हुनुहुन्छ आरती सल्काउनु। ओम नमो भगवते वासुदेवाय। ए भाउजू, ए माइली भाउजू कहाँ हुनुहुन्छ आरती सल्काउनु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। खै आरती सल्का। ओम नमो भगवते वासुदेवाय। वासुदेव वाङ्मयी वाङ्मयी रूप, भागवत वासुदेवको हो वाङ्मयी रूप, भागवत वासुदेवको हो वाङ्मयी रूप, भक्ति ज्ञान वैराग्यको त्रिवेणी स्वरूप, भक्ति ज्ञान वैराग्यको त्रिवेणी स्वरूप। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते
वासुदेवाय। प्रजां बहुलां मे करोत्पन्नं पयोरेतो अस्मासु दत्त। ॐ ज्वलमालिन्यै नमो मारार्तिदेव्यै नमः।
ॐ श्रीतकमला जय जय देव हरे। दीनमणि मण्डल मण्डन भवखण्डन मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय विषधर गञ्जन जनरञ्जन
जनरञ्जन
यदुकुल नलिन दिनेश जय जय यदुकुल नलिन दिनेश
जय जय देव हरे।
मधुपुर नरक विनाशन गरुडासन सुरकुल केलि निधान
जय जय देव हरे।
सुरकुल केलि निधान
जय जय देव हरे।
अमल कमल दल लोचन भवमोचन
भवमोचन
त्रिभुवन भवन निदान
जय जय देव हरे।
त्रिभुवन जनक सुता कृत भूषण जित दूषण समर समित दश कण्ठ देव हरे। समर समित दश कण्ठ जय जय
देव हरे।
अभिनव जलधर सुन्दर चकोर जय जय
देव हरे।
श्रीमुख चन्द्र चकोर
जय जय देव हरे।
तव चरणे प्रणतापय मिति भावय इति भावय गुरुकुशलं प्रणतेषु जय जय
देव हरे।
कुरु कुशलं प्रणतेषु
जय जय देव हरे।
श्री जय देव कवेदितं कुरुते मुदं
कुरुते मुदं
मङ्गलम् उज्ज्वल गीतं जय जय
देव हरे।
मङ्गलम् उज्ज्वल गीतं जय गिरिजाधीश
शिव जय गिरिजाधीश
जय जय करुणा सागर
जय जय करुणा सागर
पशुपति जगदीश। ॐ
हर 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 महादेव।
गिरि कैलास निवास छ गण सहचारी शिव
गण सहचारी।
मुण्डमाला छ गलामा
मुण्डमाला छ गलामा
रूप छ भयहारी।
ॐ हर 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 महादेव।
ॐ जय अम्बे गौरी जय दुर्गे आमा तिमी गौरी शिवकी तिमी नै विष्णुकी लक्ष्मी तिमी नै कृष्ण हरे। जलमा थलमा नभमा छौ तिमी व्यापक पनि, छौ तिमी व्यापक पनि। भक्ति भावले भज्दा, भक्ति भावले भज्दा छौ प्रकट तिमी। जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै मनमा बसाऊ, आरती गाऊ प्रभु मनमा बसाऊ, बाँके बिहारी तिम्रो आरती। हरि बोल। पंख मयूर मस्तकमा सुशोभित, पंख मयूर मस्तकमा सुशोभित, प्यारो बंसी सुनि मन भो मोहित, हेरी छवि मत मनमा रमाओ। बिहारी तिम्रो बाँके बिहारी तिम्रो बाँके बिहारी। राख्नु होला, आरती राख्नु।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे तं तोयं भ्रामृतं केशवोपरि अङ्गलग्नमनोस्याणं सर्वं सर्वपापं व्यपोहतु। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्याच्च तव दर्शनः। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष। सर्वै पापहरो भव, सर्वै दुःखहरो भव, सर्वै कष्टहरो भव, सर्वे दारिद्र्यहरो भव। हात जोडेर पुष्पाञ्जलि।
शम्भो।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै। मुक्तावले शोभिता सर्वज्ञाननिधानपुस्तकधरा चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपश्री परिवेष्टितो देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुपजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। मालती मल्लिका पुष्पे जाति चम्पक चम्पवैर्पुष्पाञ्जलिर्मया।
आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल। राधे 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 राधे। बर्सानामा राधे राधे, भागवतमा राधे, बर्सानामा बर्सानामा इन्डियामा नेपालमा काठमाडौँमा काठमाडौँमा तिम्पानीमा भगवती थानमा भागवतमा पुष्पलाल चोकमा पञ्चेश्वरमा रासेश्वरमा पञ्चेश्वरमा प्रकाशेश्वरमा भागवतमा राधा पुकार्छिन् बार बार, राधा पुकार्छिन् बार बार, आऊ है मेरो गिरिधर गोपाल।
राधे राधे, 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 राधे राधे,
राधा पुकार्छिन् बार बार, आऊ है मेरो गिरिधर गोपाल। नन्द गाउँमा
राधे राधे,
खोजे मैले सारा संसार, आऊ है मेरो गिरिधर गोपाल। खोजे मैले सारा संसार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल। राधे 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 राधे। राधा पुकार्छिन् बार बार, राधा पुकार्छिन् बार बार, आऊ है मेरो गिरिधर।
मित्र भेट्दा राधे राधे, राधे राधे, राधे राधे, राधे राधे,
बिहानै उठ्दा खाना खाँदा मुख धुँदा राधा पुकार्छिन् बार बार, राधा पुकार्छिन् बार बार। होला भागवत भगवानको यो असीम अनुकम्पा पटक पटक पुनः पुनः मिलिरहोस्, सबैको कल्याण होस्। कण कणमा कण कणमा खोजे मैले पत्थरमा खोजे, कण कणमा खोजे मैले पत्थरमा खोजे, खोजे मैले खोजे मैले सारा संसार, आऊ है मेरो गिरिधर गोपाल खोजे मैले सारा संसार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल। राधे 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 राधे। राधा पुकार्छ बार बार, राधा पुकार्छ बार बार, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल, आऊ है मेरो गिरिधर गोपाल। बंसी बजाउन कृष्ण बंसी बजाउन, बंसी बजाउन कृष्ण बंसी बजाउन, भागवतमा आउन फेरि रास रचाउन, भागवतमा आउन फेरि रास रचाउन, भागवतमा आउन फेरि, भागवतमा आउन फेरि, भागवतमा आउन फेरि रास रचाउन।
अर्चितासि मुनीश्वरे अतो मां सर्वदा भक्त्या कृपा दृष्ट्या विलोकय पतेरायुष्य भाग्यं च सदा देवी हरे प्रिये पूतना भय सन्त्रासात् रक्षितस्य हरे तथा संसार सन्त्रासात् साद्रक्षम् एवं समन्तमम। श्री तुलस्यै नमो नमः। प्रार्थनां समर्पयामि। अनेन पूजनेन श्री तुलसी देवी देवता अम्बाय नमो नमः। वास्तुपुरुषाय नमो नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। पितृदेवताभ्यो नमो नमः। समस्तप्राप्तगतेभ्यः पितृदेवताभ्यो नमो नमः। ॐ ईशान विष्णु कमलासन कार्तिकेय पन्ने त्रयार्करजनी सगणेश्वराणं क्रञ्चा मरेन्द्र कलशोदक भव कश्यपान पंचोपचारे गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। यावत् पूजां करोमि स तावत् त्वं सुस्थिरा भव, सुप्रसन्ना सुवरदा भव। ॐ गरुडाय नमो नमः। गरुडस्तम्भाय नमो नमः। धूपं दीपं नैवेद्यादिकं समर्पयामि। धूपबत्ती अगरबत्ती बाल्दैन, त्यहाँ यसो नैवेद्य फलफुल भोग लगाएर अनि आउने गरुडलाई। दाजु शिव पूजा। घिउ मह चिनी लिएर साथमा पाद्योपचारहरू। पञ्चवन्द्यं निखिल वैरं पञ्चवक्त्रं त्रिनेत्रं ॐ श्री भूर्भुवः स्वः साम्ब सदा शिवाय नमो नमः। नमस्कारं समर्पयामि। चढाइदिने। ततो जलले आह्वान गरिदिने, कर्मपात्रको जलले आह्वान गर्ने। ॐ नमः नमस्ते रुद्रमन्यवः उतो तैकवे नमः बाहुभ्यां मुदते नमः जाते शिव रुद्रा ततनोर्वा प्रकाशिनी ऐ गौरी सपिनाकपाणे सशङ्खमौले वृषभादिरुणा देवादिदेवे समायस नित्यम।
हुँदैछ।
तर हामी पनि अलिक उ नभएका नि, हाम्रोतिर बाँदर पनि अलिक हेपिएका रहन् पहिले, किनभने अब पशुपतिमा त्यत्रा मान्छे कसैलाई नटेरी आउँछ।
हामीहरूले कन्ट्रोल गरेको थियो, उता थामीहरूले गर्थे, त्यसरी बाँदर
कर्मपात्रको जलले आह्वान गरिदिने। ओम श्री साम्ब सदा शिवाय नमो नमः। आवाहनं समर्पयामि। आसनार्थे बिल्वपत्रं कुशासनं च विचाकशेः। भूर्भुवः श्री साम्ब सदा शिवाय नमो नमः। आसनं समर्पयामि। पादयोर्पाद्यजलं समर्पयामि। भूर्भुवः श्री साम्ब सदा शिवाय नमो नमः। पादयोर्पाद्य दैवो विकक्क अहिंस सर्वांसं मया सर्वांस जातु धान्यो धराचिः पराशिवः। भूर्भुवः स्वः श्री साम्ब सदा शिवाय नमो नमः। आचमन जलं समर्पयामि। आचमन जलान्ते स्नानीय जल चढाइदिने 4 नम्बरको जल। ओम असौ जस्ताम्रो अरुणौ तव बृहो सुमङ्गलः जय जय नगो रुद्राविदौ दिक्सुदाः सहस्रसो वैगागुं हेडैमये। भूर्भुवः स्वः श्री साम्ब सदा शिवाय नमो स्नान नमो नमः। स्नानीय जलान्ते फुल लिएर ध्यान गरिदिने। व्यक्त अव्यक्त गुणोत्तरं सुवदनं षड्विंश तत्त्वादिकं तस्मादुत्तरमत्तमक्षणमिति विधेयं सदा योगिभिः वन्दे तामसवर्जितेन मनसा सूक्ष्मातिसूक्ष्म परं शान्तं पञ्चमेश्वरस्य वदनम खम्यापि तेजोमयम्। ओम भूर्भुवः स्वः श्री शाने दुधको दुनामाथि कुशको टुक्रा लिएर पानी समाइदिने। ओम विश्वरूपं हिरे प्रवहन्तु हिरे प्रभवन्ति। धतुरादिकं फलं च समर्पयामि। धतुरादि फलहरू छन् भने यसो चढाइदिने र बिल्वपत्रं च समर्पयामि। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। ॐ साम्ब सदा शिवाय नमो नमः। बिल्वपत्रं च समर्पयामि। कपूर मिसाइएको जल 3 नम्बरको जल चढाइदिने। ॐ अगौं सुनाथे अगौंसो पृचिता परोगा परोगन्धस्ते सोममवतु मदाय निखिल भयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ भूर्भुवस्वः श्री साम्ब सदा शिवाय नमो नमः। चढाइदिनु। मिठो छ यसमा भए प्रेम मात्रै भिजेको छ यसमा। अवसनाथ ज्यू आशा उमारी कृपा गर्नुहोस् भामका हे पुजारी। न त भिल्लिनीका बयर झैँ छ मिठो, नभो मित्रजीका कनेका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन। यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह छर्नुहोस्। ॐ प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै टक्रायौँ। त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पयेत्। गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। ॐ नाभ्यासीदन् हटाइदिनु अनि पानी आचमन गराइदिनु 5 पटक। ॐ प्राणाय स्वाहा, ॐ व्यानाय, ॐ समानाय स्वाहा, ॐ उदानाय स्वाहा। ॐ मध्ये मध्ये पानीयं समर्पयामि। उत्तरापोषणं समर्पयामि। ॐ लक्ष्मीनारायणाभ्यां।
अलिकति दुबो देऊ बाबु, दुबो देऊ।